बुद्ध भनौँ न अब नेपालीमा होइन, गौतम बुद्ध। अब हुन्छ हाम्रो साङ्गे शाक्य थुबा भनिन्छ होइन, शाक्य थुबा एउटै हो, शाक्य थुबा गौतम बुद्ध जे भने नाम थुप्रो किसिमको छन्। अनि उहाँले चाहिँ अब 84,000 ग्रन्थ सुनाउनु भएको थियो होइन।
ल
84,000 ग्रन्थ त अब सबै त अब हाम्रो घरमा नि सायद अट्दैन पनि होला होइन। गुम्बाहरू ठुल्ठुलोमा ठुलो पुस्तक भण्डारमा राख्ने गरिन्छ। अब ती ग्रन्थहरू हामीले पढाउन पनि सायद पढाउन पनि अब महिनौ महिनासम्म लाग्छ नि त।
हो त।
अब किताब एकै दिन पढ्नु पर्दैन नि, धेरै धेरै अब हजारौँ सङ्ख्यामा लामाहरू भिक्षुहरू ल्याएर चाहिँ पढ्नुपर्ने हुन्छ। त्यो अब हामीसँग सम्भव छैन। झन् हामी झन् यसो विशेष युकेमा यो गर्न सम्भव नै हुँदैन होइन। अब ती ग्रन्थहरू अब विनय पिटक, अभिधर्म पिटक र सूत्र पिटक तिनवटा पिटकमा विभाजन गरिएको छ 84,000 ग्रन्थलाई होइन। अनि ती 84,000 ग्रन्थहरूलाई विभाजन तिनवटामा गरे पनि अब हामीले अब त्यो के हो के हो बुझ्न त सकेको छैन नि। अब तिनवटा ग्रन्थहरूलाई चाहिँ अब अलिक 84,000 ग्रन्थलाई तल ल्याउँदाखेरि निठी भन्छ अरे कि। अब त्यो 84,000 ग्रन्थलाई तल, सरी, 84,000 ग्रन्थको अब ग्रन्थ सबै पढ्न नसके पनि, त्यो ग्रन्थ पढ्न नसके पनि हामीले त्यो ग्रन्थ संक्षिप्तमा अलिक तल ल्याउँदाखेरि अब 84,000लाई अब 20,000को ग्रन्थ भन्ने हुन्छ। त्यो 20,000को त्यो निठी भनेको चाहिँ 20,000को अध्याय भएको एउटा निठी भन्छ। त्यो पनि नभए हामीले गेतोङबा भन्छ, 8,000को उसमा क्या 8,000 अध्याय भएको त्यसमा पनि संक्षिप्तमा बनाएको हुन्छ भनेको। त्यसरी 84,000 ग्रन्थको सबै कुराहरू त्यो अर्थहरू बुझ्ने गरी। अब त्यो हामीले त्यो 8,000 त्यो अध्यायको पाठ पनि हामीले पढाउँदा त्यो घेदोङमा पनि दुई ठेले हुन्छन्। अब त्यो दुई ठेले पनि पढाउन निकै समय लाग्छ। अब त्यो पनि नसकेर अब दोमाङ हुने चाहिँ अब यसलाई चाहिँ त्यो 84,000 ग्रन्थकै सबै त होइन, अब अर्थ बुझ्ने, मेन मेन अर्थ बुझ्ने एकदम संक्षिप्तमा यसरी चाहिँ एउटा पुस्तकमा यो सुङदी पनि भन्छ, यसलाई सुङदी भन्छ अथवा दोमाङ पनि भन्छ। यी सबैको अर्थहरू अलि संक्षिप्त रूपमा यहाँ चाहिँ भनौँ न 84 ग्रन्थकै कुराहरू अलि अर्थ रूपमा चाहिँ समेटेको चाहिँ एउटा पुस्तक। यो पुस्तक पढाउनु त हामी कमसेकम एल तिर्दै त पढाउन हामी सकिन्छ। त्यो हुँदाखेरि यो पुस्तक चाहिँ सबै 84 ग्रन्थहरूको चाहिँ महत्त्वपूर्ण कुराहरू सबै समावेश छन् भनेर बुझ्नु पर्यो होइन। अब आज यो हामीले दोमाङ पाठ अथवा त्यहाँतिर
ए, हामीलाई त चढाएन त, एउटा चढाउनु पर्छ अरे त त्यहाँनिर।
फुलपाती के भण्डार।
अब सिद्धिएको होइन। आज चाहिँ हाम्रो आपाको घरमा पुरा दोमान पर्दैछ आजदेखि। तापा छ। प्योर बत्ती पो बाल्न आँटेको छ त। यो चाहिँ सबै आपाको गिफ्ट दिने हो, लामालाई दान दिने। बेसी यता उता माथि माथिको यो दरेस पनि यो सामान जति सबै। रेडी आएको।
यो छोरी साङ गरेको, अब यो साङ गरेर छोरी गरेपछि खाजाहरू
यो चाहिँ साङ गरेको अरे।
ए, गुम्बा छ त्यो भित्र गुम्बा ल्याउनु। त्यो सबै त्यो खोल्नुपर्ने हुन्छ त्यो।
चाहिँ यहाँ बसिरहनु भएको छ।
ཨོཾ་སརྦ་ཏ་ཐཱ་ག་ཏ་ཨ་བྷི་ཥེ་ཀ་ཏེ་ས་མ་ཡ་ཤྲཱི། ཐག་པ་རབ་འབྱམས་དེ་ཡི་འཁོར། ཅིར་ཡང་འཆར་བའི་དམ་ཚིག་གི་རྟེན་རྣམས། བཅོམ་ལྡན་འདས་རྡོ་རྗེ་ལོངས་སྤྱོད་རྫོགས་པའི་ཆས་ཀྱིས་བརྒྱན་པ་ཞབས་རྡོ་རྗེ་སྐྱིལ་ཀྲུང་དུ་བཞུགས་པའི་གནས་གསུམ་ཡི་གེ་གསུམ་གྱིས་མཚན་པ་ལས་འོད་ཟེར་གམ་པ་ན་བུས་པའི་དུ་ཨ་གེ་གེ་འདི་ནས། ཤོག་གུ་དེ་འཐེན་པ་འདི་ཅེར་བླ་མ། ཤོག་གུ་དེ་ཤོག་གུ་རང་ལ་བྲིས་འདུག་བྲིས་
कैँची खोल्नै छ।
खोल्नै होला।
होइन, न, कैँची।
निकाल्यो।
ཊི་ཊེམ་རེད།
कुन मखानु भाइ?
ल, त्यो टेबलमा राख्नु।
यो फ्याँक्दा हुन्छ अब? यो काट्ने नि। पर उता लानु।
उता।
अहिले प्रसाद राख्नु।
བཅོམ་ལྡན་འདས་ཀྱིས་གནང་བའོ། རྒྱལ་བ་བཤད་དུ་གསོལ། བསྟན་དུ་གསོལ། ཞེས་བྱ་བ་དེ་བཅོམ་ལྡན་འདས་ཞལ་དམ་པའི་གདམས་པ་ལ་གཞན་གྱིས་མ་ཁ་ལས་མ་ལྟོས་ཤིག་ཅེས་བྱ་བ་ཆོས་བཤད་དུ་རང་ཡིན་ལ།
ཨོཾ་
ཧཱུྃ་ཏྲཾ་ཧྲཱིཿ་ཨ་ཨ་ཐ།
གསང་སྔགས་ཀྱི་ཉེས་དམིགས།
बनेको छैन, बनेको छैन।
छोकरा एउटा
आमेन आउनु।
परापिता
एकछिन ढोकिसकेर
पालै पालो।
कान्दे
राष्ट्र।
दुईटा
नानीहरूलाई चाहिँ ल्याउनुहोस्, यसो ढोकेको सिक्छ उनीहरूले है। ढोकेको कसरी ढोक्नु थाहा हुन्छ।
के
भित्र होला हौ। एउटा चम्चाले।
हो र? ए, ल, ल। लु, माथि गएको भए ल, म अगाडि भइगएको।
हाम्रो बिनुको र विपनाको
पुग्ने रहेछ आप्पालाई।
त्यो दिदीहरू आएको छैन अझ। किन पालो गर्नु?
आपा बाल्नु पुग्छ, टन्नै पुग्ने रहेछ, बाल्नु नि। बाल्नु, आप्पालाई दिनु नि, च्याङ्बा आप्पालाई दिनु।
आपा बिनु आएको छैन, बिनु।
आइस बाहिर पुग्ने रहेछ आप्पालाई।
हाम्रो बिनुको र विपनाको।
त्यो दिदीहरू आएको छैन अझ। किन पालो गर्नु?
पालो पालो गर्नु।
आपा बाल्नु पुग्छ, टन्नै पुग्ने रहेछ, बाल्नु नि। बाल्नु, आप्पालाई दिनु नि, च्याङ्बा आप्पालाई दिनु।
आपा बिनु आएको छैन, बिनु।
आइस बाहिर
ल गाउँसे लेन्सुम ल न्याम्चा चाङना जेबा
यी।
केबो ङेन्बा तो ङेन्बा गे ने गाउँसे दिने
འཛམ་གླིང་ཀུན་གྱི་དངོས་གྲུབ་སྩལ་དུ་གསོལ། ནོར་ལྷ།
केबो गाउँसे ढोटे ཀྱི་ཕ་ཅེ་ད་ཅི་དེ་ལྷ་དང་ཀླུ་དང་གནོད་སྦྱིན་དང་དྲི་ཟ་དང་ནི་གནོད་སྦྱིན་དང་དྲི་ཟ་དང་ནི་རིག་པ་སོལ་པོ་འབྱུང་པོ་གཤིན་རྗེ་སྲིན་པོ་དང་མ་མོ་གདུག་པའི་སེམས་ལྡན་པ་གནོད་སྦྱིན་མོ་དང་ཡི་དྭགས་གནོད་སྦྱིན་དང་ནི་གནོད་སྦྱིན་དང་དྲི་ལྡན་དང་ནི་དང་ཤ་ཟ་ལ་སོགས་དང་རོ་ལངས་ལ་སོགས་སྣ་ཚོགས་ཡོད་དེ་ལ་ནི།
ནོར་ལྷ་ཆེན་པོ་ཁྱེད་རྣམས་
བསྟན་པ་དེ་རྟོགས་པ་ཅན་ཤེས་རབ་ལྡན་གསང་བའི་མཚན་ཉིད་ཕུན་སུམ་ཚོགས་ཅི་ནས།
ཆོས་ལུགས་འདི་ཅི་ཡང་མ་
རབ་ཏུ་བསྟན་པ་དེ་ཚོ་ནི།
मेमेले जान्छ अरे।
लकी।
མཁའ་འགྲོ་མང་པོའི་སྒོ་གི་ལམ་གྱི་རྗེས་སུ་སོ་གུ་རུ་པདྨ་སིདྡྷི་ཧཱུྃ། ཨོ་རྒྱན་ཡུལ་གྱི་ནུབ་བྱང་མཚམས་པདྨ་གེ་སར་དུ་མཁའ་འགྲོ་མང་པོའི་སྒོ་གི་རྗེས་སུ་འབྲང་གི་བྱིན་གྱིས་རློབས་ཤིག། གུ་རུ་པདྨ་སིདྡྷི། སྣང་སྲིད་ཐམས་ཅད་བྱེད་པ་ཕྱི་ནང་གསང་བའི་ཆོས་ཀུན་ཏུ་ཅི་རིགས་བྱེད་པར་འགྱུར་བའི་བདག་ག། ལོ་ཏན་འདི་ལ་ལ་ཆ།
ठाडो गर्दा घट्टा गरेर जाने बेला।
ལ་སོགས་ཡོན་ཏན་ས་ཐོབ་འཇོམས་པའི་ཞིང་། ནུབ་པ་མེད་པར་འཕེལ་བའི་རྒྱལ་མཚན་ཚུགས། ད་ལྟའི་སྙིགས་མ་ལྔ་ཡི་སྲིད་པ་འདི། ཀུན་ཏུ་འཕྲང་དུ་ལམ་གྱི་གདུལ་དཀའ་ཚེ། ངེས་དོན་བྱང་ཆུབ་སེམས་དཔའི་སྡེ་སྣོད་ཀྱི། ཡོན་ཏན་བྱང་ཆུབ་སེམས་ཉིད་རྒྱས་པར་མཛོད། རིག་པར་མི་འགྲོ་ལྟ་བུར་འགྲོ་བའི་ལམ། རྡོ་རྗེ་ཐེག་པ་རྒྱལ་མཚན་ཐེག་པ་མཆོག་གི་རྩེ། ཀུན་ནས་ཀུན་ཏུ་དར་བའི་ཕྲིན་ལས་མཛོད། རྗེས་སུ་མཐུན་པར་གསུངས་པའི་བསྟན་པ་ལ། སྦྱོར་ལམ་ཕྲག་དོག་ཐུགས་རྗེ་ཀུན་འདྲེས་ཀྱི། སྨོན་ལམ་ལོག་པའི་དམ་ཚིག་སྙིང་ཁ་དོག། ཐབས་ཀྱི་དབང་ཕྱུག་ལུས་ཅན་ཐམས་ཅད་ཀྱི། འཁོར་དུ་སྐྱེ་བའི་ཐུགས་ལ་ལྟ་བུ་ཟེར། ཕན་བདེ་ཕན་བདེ་ཞིག་ལ་མཆོད་པ་མཛོད། སུམ་ཅུ་མཛད་ན་ཁྱོད་ཀྱི་གཡར་དམ་འདྲ། ལེགས་པར་ལྟ་བ་འཛིན་དང་ལ་ལས་འདས། དཀོན་མཆོག་འོད་དཔག་མེད་པའི་རྒྱལ་པོའི་རྒྱལ། ཕྱག་འཚལ་ག་ལ་ས་ལ་ལྟུང་བ་དང་། མཆོད་པའི་ཕུལ་ལ་དོན་གཉེར་སྐོང་བར་ཤོག། མཆོད་པའི་འདོད་པའི་ སྐྱབས་འགྲོ་མ་གཏོང་ཅིག། སངས་རྒྱས་དགྱེས་པའི་དམ་ཚིག་ལ་དགོངས་པས། ནམ་ཞག་གློ་བུར་ལྷག་པའི་འབྲས་བུ་སྤོང་། རྒྱལ་བའི་ལམ་རུ་བྱེད་པའི་དུས་དག་ཏུ། ནང་དུ་ཐོས་པ་ཡོན་ཏན་ལུང་བསྟན་དང་། རྟོགས་པའི་བདག་རྒྱུད་གྲོལ་བའི་སྐྱེས་བུ་རྣམས། བསྟན་པའི་རྩ་ལ་གཅིག་ཏུ་བརྟན་པའི་ཕྱིར། སྐུ་ཚེ་མཛད་འཕྲིན་ཡར་ཟླའི་ཆེན་པོར་མཛོད། ཁྱིམ་དང་གནས་ཀྱང་ཡང་དག་ལྟ་ལ་དང་། དཀོན་མཆོག་གསུམ་གྱི་ལམ་ར་བྱེད་པ་དང་། བདེ་བར་གཤེགས་པའི་གདུལ་བྱ་ཡིན་པའི་ཕྱིར། གཡོ་བ་མེད་པའི་ལུས་ཅན་ཞིང་གྱུར། དེ་དག་སེང་གེ་ལྷུན་གྲགས་ཕུན་ཚོགས་པའི། རྗེས་སུ་ལམ་ར་ཞུགས་པར་བྱ་བ་སོགས། བསམ་པ་ཡིད་ཆེས་ཅི་ནས་ཅི་ནས་ཀྱང་།
ལོ་བརྒྱ་ཚོགས་པའི་སྟོན་བརྒྱ་དང་ནད་མེད་ཚེ་རིང་དང་ལྡན་པར་གྱུར་ཅིག། ལོ་བརྒྱ་ཚོགས་པའི་སྟོན་བརྒྱ་ནད་མེད་ཚེ་རིང་དང་ལྡན་པར་གྱུར་ཅིག། ལོ་བརྒྱ་ཚོགས་པའི་སྟོན་བརྒྱ་དང་ནད་མེད་ཚེ་རིང་དང་ལྡན་པར་གྱུར་ཅིག། ལོ་བརྒྱ་ཚོགས་པའི་སྟོན་བརྒྱ་ནད་མེད་ཚེ་རིང་དང་ལྡན་པར་གྱུར་ཅིག། ལོ་བརྒྱ་ཚོགས་པའི་སྟོན་བརྒྱ་དང་ནད་མེད་ཚེ་རིང་དང་ལྡན་པར་གྱུར་ཅིག། ལོ་བརྒྱ་ཚོགས་པའི་སྟོན་བརྒྱ་དང་ནད་མེད་ཚེ་རིང་དང་ལྡན་པར་གྱུར་ཅིག། ཨོཾ་གུ་རུ་ཨཱ་སིདྡྷི་ཨོཾ་མ་ཎི་ཛིའུ་ཏེ་སྭཱ་ཧཱ། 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 ལོ་བརྒྱ་ཚོགས་པའི་སྟོན་བརྒྱ་ནད་མེད་ཚེ་རིང་དང་ལྡན་པར་གྱུར་ཅིག། བསོད་ནམས་སྟོབས་ཆེན་གྱུར་པ་དེས། སྦྱིན་བདག་འཁོར་དང་བཅས། ཚེ་འདིར་བསམ་པའི་དོན་འགྲུབ་ཅིང་། བར་ཆད་ཞི་ནས་བསམ་པ་ཆོས་བཞིན་འགྲུབ་པའི་བཀྲ་ཤིས་ཤོག། བསམ་པ་ཆོས་བཞིན་འགྲུབ་པའི་བཀྲ་ཤིས།
श्रीमती बित्नुभयो, छोरा बित्नुभयो, छोरी छोरी बित्नुभयो, साइलो छोरी बित्नुभयो, यहाँहरूको नाम, आमा, छोरी, बाबु सबै बित्नुभयो नि, होइन? हजुरको आमा, बुबा सबै जति पनि बित्नु भएको छ नि, सासू सबै तपाईँको वरिपरि रहेको तपाईँको सम्बन्धमा गाँसेको सम्बन्धमा जो जो बित्नु भएको छ, उहाँको नाममा, अब उहाँको नाममा चाहिँ अब मुक्ति पाओस्, अर्थात् उहाँहरूले जहाँ जन्मे पनि त्यहाँ सुख रहोस्, होइन? कुनै पनि जन्म लिएको छ भने त्यहाँ सुख रहोस्। यही जन्म लिएको छन् भने त्यहाँबाट चाहिँ मुक्त भएर चाहिँ अलिक राम्रोसँग सुखवती भवनमा लियोस्। संसारमा घरिघरि डरेर नजन्मियोस्, होइन? संसारमा दुःखको सागर हो, यहाँ कोही घरिघरि नजन्मियोस्। उहाँहरूको निम्ति बनाउन चाहिँ मैले चैत्य बनाउनु थियो भनेर तपाईँको चाहना थियो। चैत्य मैले बनाउन जान पनि सकेन, सम्भव भएन। अनि चैत्य भनेको चाहिँ बुद्धहरूको चाहिँ चित्त जस्तो हो, होइन? बुद्धहरूको चित्त जस्तो हो। अनि मूर्ति भनेको बुद्धहरूको शरीर हो, होइन? अनि यो पुस्तक भनेको बुद्धहरूको वचन हो, बुझ्नुभयो? अनि मैले स्तूप एउटा मगाएको थिएँ, स्तूप चाहिँ आइपुग्नु छ, होइन? अनि स्तूप चाहिँ तपाईँको चैत्य क्या, चैत्य, त्यो त्यही छैन। तर जस तपाईँले बुद्धको शरीर, बुद्धको वचन, अनि बुद्धको वचन, शरीरहरू अथवा चित्तहरूको जुन काय, वाका, चित्त भन्छ, यी तिनवटा सिद्धिहरू चाहिँ प्राप्त गर्नको निमित्त हामीसँग सम्पन्न हुनुपर्ने सामानहरू चाहिँ अधिकांश सामानहरू यहाँ जति पनि आएको छ, अधिकांश है, यहाँ सबै भन्दा अधिकांश सामानहरू आइपुगेको छ। यो सामानहरू चाहिँ बितेका अर्थात् तपाईँहरू जीवित रहेका सबैको शुभ लाभ अनि जन्म, के अरे, मृत्यु भएपछि चाहिँ मुक्त मोक्षको लागि निम्ति, अनि हामी जीवित रहेको लागि चाहिँ अब आयु, दीर्घायु, होइन, दीर्घायु उत्तरोत्तर प्रगतिको लागि, अनि अर्थात् अब पछि हामी नै मरेर जाने हो, सबैलाई फेरि मोक्ष प्राप्तिको निमित्त पुण्य कमाउनु भयो नि त, होइन, पुण्य सम्भार गर्नुभयो। यी सबै पुण्य सम्भारहरू चाहिँ अब हामीले मोलम गर्नुपर्ने हुन्छ। अब मैले दान त गरेँ, फेरि मोलम त गर्नु पऱ्यो नि, तपाईँले मोलम चाहिँ गरेन भने फेरि अब त्यो पुण्य सम्भार हुँदैन, फेरि मासेर जान्छ, होइन? त्यही कारण अब सँगै बसेर एकैछिन मोलम गरौँ, ङुवा गरौँ, होइन? मैले सक्नु त सबै सकेँ, अनि ङुवा गरौँ। ङुवा गरौँ, होइन, सँगै, होइन? अनि ङुवा गरौँ छुट्टै छ, होइन? अब यो तपाईँले, अब मैले नाम लिस्ट राखेको छैन। अब हामीले एक दिन नाम लिस्ट राख्न सकिन्छ, यो के के सामान छ, अब किनकि कतिखेर के सामान के कति छ, हामीले नाम लिस्ट त कसैले गरेको छैन, होइन? अब नाम लिस्ट गर्ने, अब मेमेले अब यहाँहरू जिन्दाहरू हुनुहुन्छ, तपाईँहरू जिन्दा भने तपाईँहरूको वरिपरि तपाईँ आफन्त, हामी सबै आफन्त त हो नि। अब सुरु प्रथममा हामीले छट्ट देख्ने चाहिँ तिनवटा मूर्ति देखेका छौँ, होइन? बुझ्नुभयो? अब तिनवटा मूर्ति के को त? निर्माणकायको, निर्माणकायमा चाहिँ फेरि तिनवटा गर्दाखेरि धर्मकाय, सम्भोगकाय, निर्माणकाय भन्छ है। अवतारको भित्र नि बुद्धलाई धर्मकाय राख्ने, चेनरेसिगलाई सम्भोगकाय राख्ने, अनि के अरे, गुरु रिम्पोछेलाई निर्माणकाय राख्नुपर्छ तिनवटा राख्दाखेरि है।
यहीँ राख्नुपर्छ।
निर्माण कायभित्रमा अनि आवश्यक पर्ने यो तोर्मा भनेको चाहिँ यदि हाम्रो घरमा मूर्ति थिएन भने, मूर्ति नहुँदाखेरि यी तोर्माहरू सबै हाम्रो इष्टदेवको प्रतीक हो।
होस् न, अब कहाँ त होस् न, बाबा।
मूर्ति नहुँदाखेरि इष्टदेवको प्रतीक नै तोर्मा हो। लामा हिदा खण्ड भनेको लामा भनेको गुरु, हिदा भनेको इष्टदेव।
हामीले यिनी भेट्यो भने त भइहाल्छ।
म्हणजे पुण्य धेरै लाभ हुन्छ। तपाईँले पैसा मलाई झ्याप्प दिनुभयो भने त्यो पैसा मैले सकिन्छ, मैले सकिन्छ। त्यो पहिले पुण्यमा गयो भने अर्को कुरा हो, मैले यस्तो सामान किन्यो भने अर्को कुरा हो। तर तपाईँले यो सामान चढाएपछि लामालाई चढाउनु भयो नि, तर यो सामान त लामा मरेर गयो नि, यो सामान अरूले चलाउँछ। तपाईँ बितेर जानुभयो भने मैले चलाउँछु, म बितेको भने अरूले चलाउँछ। अब यो जबसम्म भत्किँदैन, जबसम्म जे हुँदैन तबसम्म चलाइबस्छ नि। त्यो यसमा पुण्य चाहिँ जसले जे चल्ने यसमा पुण्य लाभ चाहिँ अत्याधिक छ।
सबैमा हाम्रो
1 करोड पैसा दिन र 1000को सामान किनेर दिनुमा यो सामानमा धेरै राम्रो। किन भन्दाखेरि 1 करोड पैसा एकजना मात्रै चलाएर सक्यो, 1000को सामान चाहिँ के हुन्छ भने हजारौँ मान्छेले चलाउँछ नि त। हो, त्यसमा पुण्य लाभ अत्याधिक छ, अत्याधिक छ।
उसलाई महत्त्व भयो।
हो, अब यो चाहिँ के भने अब मलाई राम्रो होस्, मेरो परिवार राम्रो होस् भन्ने हाम्रो राम्रो त्यो सोच हुन्छ।
कुरै त्यही हो,
तर त्योभन्दा अझै महासोच चाहिँ के लिनुपर्छ भने सम्पूर्ण वरिपरिका मेरा छ मात्र सम्पूर्ण छ लोकका प्राणीहरू सबैले राम्रो होस्। मैले थोरै गरेको पुण्य अथवा मैले धेरै गरेको पुण्य, मैले जति सकेको पुण्य, मेरो जीवनभर गरेको पुण्य, यी पुण्यलाई चाहिँ सम्पूर्ण प्राणीहरू चाहिँ, छ लोकका प्राणीहरू चाहिँ बुद्धत्व प्राप्त होस् भनेर चाहिँ हामी मोलाम गरौँ होइन। अनि मलाई पाओस् नपाओस्, मलाई भयो त भएन, मेरो वरिपरिको सबैले पाओस् भन्ने छ भने राम्रो छ, त्यो राम्रो छ।
सबैलाई भाग
हो, अनि एउटा मोलाम त्यो गरौँ। अनि छोटो मोलाम है।
Finish भयो, फिनिस भयो, सियो भने फिनिस। फिनिस भन्दा
सियो। ཚེ་འདི་ལ་ཉིན་མེད་གུ་ཡངས་བདེ་ལེགས་ཉིན་མཚན་རྟག་ཏུ་བདེ་ལེགས། སྐྱབས་གནས་དཀོན་མཆོག་གསུམ་གྱི་བཀྲ་ཤིས་ཤོག། ཨོཾ་སུ་པྲ་ཏིཥྛ་བཛྲ་ཡ་སྭཱ་ཧཱ། ཨོཾ་སུ་པྲ་ཏིཥྛ་བཛྲ་ཡ་སྭཱ་ཧཱ། ཀརྨ་ར་ཏི་མ་ལ་ར་ཡུ་མ་སི་པ་ཅི། མི་ལང་ལོ་དང་ཏི་ཏ་བུ་ཏི་ཇེ་ཤེ་ནམ་དེ་ད་ད་